इन्डियाले अतिक्रमण गरेको पश्चिम नेपालको जमिन लिपुलेख कालापानीदेखि लिम्पियाधुरासम्मको फेरि विवादमा आएको छ र फेरि बहस सुरु भएको छ। पहिले सुशील कोइराला ओलीहरूले गरे झैँ अहिले बालेनको सरकारले पनि दुई देशलाई कूटनीतिक नोट पठाएको छ भन्ने समाचार आएको छ। अब यो कूटनीतिक नोट के हो? अहिलेको सरकारको फरक चिज केही छ वा चाहिँ पहिलेका दलालहरूकै निरन्तरता हो? यो छलछाम हो, यो चाहिँ देशप्रतिको मजाक हो। यो बारेमा एउटा टुङ्गो लगाउनुभन्दा पहिले यसलाई कसरी हेर्ने भन्ने विषयमा आज म केन्द्रित हुन चाहन्छु। जस्तो पहिलेकाले पनि संसदबाट लिम्पियाधुरासम्मको एउटा भूमि हाम्रो हो भनी पारित गरेका थिए, झन्डै झन्डै सर्वसम्मतिबाट, संसदको सर्वसम्मतिबाट उनीहरूले पारित गरे। तर त्यो नक्सा सरकारी तहबाट प्रयोगमा कहिले पनि ल्याएनन्। त्यति मात्र होइन, जुन ओलीको पालामा त्यो नक्सा पारित गरिएको थियो, त्यो ओलीको पालामा नक्सा छाप्न रोक पनि लगाइयो। स्कुलका पुस्तकहरूमा छापिँदा छापिँदै रोक लगाइयो, छापेका पुस्तकहरू नष्ट भए। अनि बीचबीचमा उनीहरूले कूटनीतिक नोटका एउटा पाखण्ड चाहिँ देखाइरहे। हामीले इन्डियालाई कूटनीतिक नोट पठाछौँ, कहिले चाहिँ इन्डिया र चाइनालाई कूटनीतिक पठाछौँ आदि इत्यादि गरे, तर पहल कहिले पनि गरेनन्। त्यो कूटनीतिक नोटभन्दा बाहिर पहल कहिले पनि गरेनन्, त्यो हामी देख्दै आएका छौँ। म यहाँहरूलाई बालेन सरकारको नियत के हो भन्नेमा जानुभन्दा पहिले, अब नियत राम्रो हो भने निश्चित रूपमा यो समर्थन योग्य चाहिँ मुद्दा हो। वक्तव्य जुन ढङ्गले आएको छ त्यो वक्तव्यको निरन्तरता मात्रै होइन भने यो समर्थन गर्न लायक मुद्दा हो। म यसमा पछाडि जानेछु। पहिले अलिकति म चाहिँ अहिले जो विश्वको भूराजनीति हो अथवा हाम्रो सन्दर्भमा इन्डियनहरूको जो गुन्डागर्दी हो त्यो विषयलाई लिएर कूटनीतिक नोटको अर्थ यति बेला के हुन्छ अथवा कूटनीतिको अर्थ के हुन्छ, म त्यसमा केन्द्रित हुन चाहन्छु। जस्तो सामान्यत कूटनीति भने के हो भन्छ भने त्यो कूटनीति पनि यहाँ भएको छैन। जस्तो यिनले नोटका कागज फ्याँक्नु बाहेक कुनै पनि पहल अगाडि बढेको छैन। एकाध कुराकानीको निम्ति प्रयास गरे पनि इन्डियाले सधैँभरि अस्वीकार गर्दै आएको छ। अब ऊ कुरै गर्न चाहन्न, यो हामीले देखाएको कुरो हो। अब कुरै गर्न चाहन्न भने त्यस्तो देशसँग कूटनीतिक प्रयास भनेको के हुन्छ, हामी त्यहाँ जानु जरुरी छ। किन भन्छ भने केही दलाल छन्, आफूलाई राजदूत भन्ने, पूर्व राजदूत भन्ने, ठुलो कूटनीतिज्ञ भन्ने केही दलाल छन्, जसले के भन्छ भने त्यो कूटनीति वक्तव्य फाल्ने बाहेक अगाडि बढ्नै हुँदैन। उनको धारणा त्यो छ, वक्तव्य फ्याँकिराख्ने, इन्डियाले कुरा गर्दैन, छलफल संवाद हुँदैन, जस्तो प्रमाणहरू सबै राखेर अगाडि टेबलमा उनीहरू बस्दैनन्। नबसिसकेपछि कूटनीतिक नोटको नाममा वक्तव्य फाल्ने, नोटिस जारी गर्ने, त्यही नै कूटनीति हो भन्ने एक तरिकाको व्याख्या छ। मलाई के लाग्छ भन्छ भने त्यो बिल्कुल परिचालित दलालहरू हुन्, त्यही इन्डियाबाट पैसा खाने परिचालित दलालहरू हुन्। त्यस कारणले कूटनीति भनेको के? पहिलो वार्ता संवाद अगाडि बढाउनु पर्यो, उनीहरूसँग बसेर टेबलमा सबै प्रमाणहरू राखेर वार्ता गर्नु पर्यो। वार्ता इन्डिया गर्न चाहन्न, इन्डियाले गरिरहेको छैन। त्यही इजिबी फाइल त उसले चाहिँ तपाईँको बुझेन भने उसले लुटेको जमिनका बारेमा वार्ता गर्ने प्रश्नै आउँदैन। त वार्ता नगरेपछि गर्ने के, त्यो चाहिँ यिनको कूटनीतिमा छैन। उसले वार्ता कहिले पनि गर्दैन, त्यसपछि गर्ने के, तिनको यी दलालहरूको त्यो चाहिँ व्याख्याभित्र काहीँ पनि पर्दैन। त्यसकारणले यो जहिले पनि नेपाललाई झन्झन हल्का बनाउने र अरू कसैको फाइदाको निम्ति काम गर्ने एउटा प्रपञ्च मात्रै यहाँका दलालहरूले गर्दै आएको हामीले देखिरहेका छौँ। मैले दुईटा कुरा जोड दिन चाहन्छु। पहिलो कुरो, इन्डिया वार्तामा बस्दैन, त्यस्तो अवस्थामा कूटनीतिक प्रयास भनेको के, हामी त्यहाँ जानु पर्यो। दोस्रो कुरा, म यति बेलाको विश्वको भूराजनीतिक परिवेशको कुरा गर्छु। किन कूटनीति पनि परिवेशलाई बुझ्न सकेन भने त्यो शाब्दिक पाखण्डले कुनै काम गर्दैन। किन त्यो कूटनीति भन्ने शब्दको अर्थ 50 वर्ष अगाडि जे थियो त्यो अर्थ अहिले छैन।
अथवा केही समयपछि आजको अर्थ पनि रहन्न। म तपाईँहरूलाई उदाहरण दिउँ, जस्तो गाजामा इजरायलले निरपराध झन्डै झन्डै 90% बालबालिका, महिला, वृद्ध वृद्धा मारेको छ, तर उसको कुरो कसैले पनि सुनेन। राष्ट्रसङ्घ मरिसकेको छ, अन्तर्राष्ट्रिय कानुनले काम गर्दैनन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले काम गर्दैनन्, ठुला शक्ति राष्ट्रहरू कसैले कसैलाई हेर्दैनन्। यति बेलाको दुनियाँ गाजामा यसरी पिसेका छन्, उसले पिसिरहेको छ, लेबनानमा पिसिरहेको छ, हामीले देखिरहेका छौँ, कसैले केही पनि गर्दैन, न राष्ट्रसङ्घ, न कानुन, न ठुला शक्ति हौँ भन्ने कुनै राष्ट्रहरू। अब त्यहाँ पनि एउटा वक्तव्यबाजी बाहेक बढी केही पनि भएको छैन, एउटा पाटो। जस्तो त्यस्तै अर्को घटना भयो भेनेजुएला। अर्काको देशमा गएर अमेरिकनहरूले गुन्डागर्दी गरेर राष्ट्रपतिलाई अपहरण गरे, कसैले केही गरेन। मैले कूटनीतिको कुरा गर्दैछु, न कुनै शक्ति राष्ट्रले गर्यो, न राष्ट्रसङ्घले गर्यो, न बहुपक्षीय रूपमा भएका कुनै सन्धि सम्झौताका मान्यताहरूले मदुरोको पक्षमा काम गरे। उनी त निर्वाचित राष्ट्रपति, अर्काको देशमा पसेर ट्रम्पले गुन्डागर्दी देखाएका छन्। यी दुईटा उदाहरण एक थरी उदाहरण भए। अब यसको विपरीतमा जान्छु, मैले कूटनीतिर लग्दैछु, यसको विपरीत जस्तो युक्रेन द्वन्द्व, रुसले सैन्य अपरेसन गर्यो, 4 वर्ष नागिसक्यो र सैन्य अपरेसन मात्रै गरेन, रुस संसारैभरि स्थापित पनि भयो। जस्तो रुसको सम्बन्ध दुनियाँसँग बिग्रेन, बरु बिग्रियो कसको? जसले रुसलाई हमलाकारी भने तिनको सम्बन्ध गयो। अमेरिका अलगावमा पर्यो, युरोपियनहरू अलगावमा परे, हुँदा हुँदा युरोपियनहरूको त अन्तर्राष्ट्रिय भू राजनीतिमा भूमिकै समाप्त भयो। गाजामा समाप्त भयो, भेनेजुएलामा समाप्त भयो, इरानमा समाप्त भयो, कहीँ पनि उनको उपस्थिति छैन। माने रुस सफल भयो भन्नुहोस् न, उसले अपरेसन गर्यो, बाहिर हेर्दाखेरि ऊ हमलाकारी देश हो, तर संसार सबै रुससँग नजिक गयो, आकर्षित भयो। आज एसिया, अफ्रिका, ल्याटिन अमेरिका र त्यही युरोपमा पनि 2022 को तुलनामा रुस धेरै बलियो छ, सबैसँग राम्रो सम्बन्ध छ। एउटा उदाहरण मैले उल्टो हमासको विपरीत, मदुरोको विपरीत अर्को यसो दृश्य हामी देखिरहेका छौँ। र चौथो अहिलेको घटनामा इरानको कुरा गर्छु। यति बेला इरानले डोनाल्ड ट्रम्पलाई धेरै अलग थलग बनाइसकेको छ। ट्रम्पका कुरा दुनियाँ कसैले पनि सुन्दैन, तर जुन इरानी शासनको विरुद्धमा नाक चिर्याउने युरोपियन साम्राज्यवादीहरू पनि आज इरानसँग कूटनीतिक वार्तामा छन्, अमेरिकाको आलोचना गर्दै। व्यक्तिगत रूपमा पनि छन्, सामूहिक रूपमा पनि छन्। इरानसँग अरू देश मात्रै होइन, उसँग राम्रो सम्बन्ध भएका देश मात्रै होइन कि ती अरबीहरू पनि अमेरिकासँग भन्दा बढी इरानसँग नजिक छन्। त्यसको कारण हो इरानको कूटनीतिक प्रयास। इरानले जो गरिरहेछ, चाहे युरोपियनसँग गरोस्, चाहे अरबीहरूसँग गरोस्, चाहे अफ्रिकनसँग गरोस्, चाहे ल्याटिन अमेरिकन, चाहे एसियन, इरानको सम्बन्ध एकदम राम्रो हुँदै गएको छ। आजका दिनमा आइपुग्दा इरान युद्धमा कसैले पनि इरानलाई दोषी भन्दैन भनेको छैन, उसको हातमाथि परेको छ। अब म तुलना गर्छु कारण के, यति बेलाको कूटनीति के हो भन्ने कुरा मैले बुझेको कुरा मैले स्पष्ट पार्न खोजेको छु। माने यति बेलाको कूटनीति जुन बेला अन्तर्राष्ट्रिय कानुनले पनि काम गर्दैन, राष्ट्रसङ्घले पनि काम गर्दैन, जसको शक्ति छैन त्यो मर्नै लागे पनि अर्को शक्ति राष्ट्रले काँध हाल्दैन, अथवा चाहिँ यो अन्तर्राष्ट्रिय कानुन हो, हमलाकारीलाई छुट दिन हुन्न भनेर चाहिँ अगाडि आउँदैन। त्यसकारणले अब युक्रेनमा रुस सिङ्गो नेटोको अगाडि र इरान युद्धमा इरान इजरायल र अमेरिकाका विरुद्धमा किन स्थापित भयो भने उनको कूटनीतिलाई सफल बनायो प्रतिरोधको चाहिँ नीतिले। उनीहरूसँग प्रतिरोध गर्ने इच्छा शक्ति थियो, लड्ने इच्छा पनि शक्ति थियो, त्यसकारण उनको कूटनीतिले काम गर्यो। यति बेलाको विश्व परिस्थिति के हुन्छ भने तपाईँ हामीसँग प्रतिरोध गर्ने क्षमता छ, लड्ने क्षमता छ, अगाडि बढ्ने क्षमता छ, इच्छा शक्ति छ, हाम्रो कुरो सबैले सुन्छ। होइन रुन्चे भाषामा रुझेका मुसा जस्तो गरेर कूटनीतिक नोट जो चाहिँ यिनले जारी गर्छन् नि, त्यो संसारको कुनै पनि मान्छेलाई थाहा हुँदैन।
यहाँ चाहिँ आफ्ना वरिपरिका चम्चाहरूलाई खुसी पार्ने र यहाँका नेपालबाट चलाइने सामाजिक सञ्जालमा तपाईँको त्यो रङ पोत्ने बाहेक यिनको कूटनीतिक नोटलाई दुनियाँको कुनै पनि देशले थाहा पाएको हुँदैन, थाहा पनि पाउँदैन। यो यथार्थ पाठ हो। त्यसकारणले अब मैले के भन्न भनेको छु, बालेन सरकारले जो चाहिँ वक्तव्य निकाल्यो, यो वक्तव्य निकाल्ने मात्रै हो वा योभन्दा अगाडि बढ्ने हो? अब सवाल यहाँ छ। अगाडि बढ्ने हो भने कम्तीमा त्यो मैले प्रतिरोध क्षमता हुनुपर्छ भनेको त्यो बन्दुक उठाएर यिनीसँग लड्नुपर्छ भनेको होइन। कम्तीमा दुईवटा काम यिनले गर्न आवश्यक छ। यदि यिनीसँग इमान्दारिता छ भने है, यो चाहिँ काङ्ग्रेस र एमालेको जस्तो कपट होइन, त्यस्तै दलाली चरित्र होइन, नेपालीहरूलाई बेकुफ बनाएर सत्तामा रहिरहने चाहिँ तपाईँको पाखण्ड होइन भने यिनले दुईटा काम गर्न जरुरी छ। तिनवटा काम। पहिलो कुरो, इन्डिया र चीनलाई वार्तामा बोलाउनु पर्यो, सबै प्रमाण सङ्कलन गरेर, नक्सादेखि लिएर हिजोका के अरे मालपोततिरका प्रमाणहरू आदि इत्यादि इन्डियाले 1954 देखि भनिरहेछ हो, त्यो केही हदसम्म सत्य हो। जस्तो यहाँ के भन्छन् मान्छेले भन्छ भने धेरै मान्छेहरूले, केही दलालहरू, केही इन्डियन दलालहरूले राजा महेन्द्रले 18 सालमा चीनसँगको लडाइँमा इन्डियन भाग्दा त्यहाँ बस्न दिएको भन्छन्, त्यो गलत कुरा हो। काला पानीमै पनि 2009 सालमै आएको इन्डियन सेना जो भारतीय मिसन भन्ने काङ्ग्रेसले ल्यायो, त्यो मिसनको एउटा हिस्सा हो काला पानी पनि। त्यसपछि त 19 ठाउँमा राखे, जो पछि तपाईँको राजाहरूले हटाए, बाँकी काला पानीबाट इन्डिया गएन। र त्यो काला पानी 1962 पछि बसेको होइन, यो झुट प्रचार गरिरहेका छन्। मैले तपाईँहरूको अगाडि सायद मेरो भिडियो च्यानलमा होला, मैले 2 वर्ष 3 वर्ष जस्तो लाग्छ मलाई, मैले त्यो खोज्नुपर्छ। मैले बकाइदा 1959को, 62को त छाड्यो, 59को 3 वर्ष अगाडि काला पानीमा बसेका इन्डियन फौजहरूले उत्तर प्रदेशको मन्त्रालयले लेखेको पत्र अथवा उत्तर प्रदेशबाट जो त्यहाँ पठाइए, त्यहाँ पुगिसकेपछि उनले जवाब जो पठाएको थियो हामी आइपुग्यौँ भनेर दुई पटकको पत्रको विषयमा मैले भिडियो बनाएको छु त्यो बेला। त्यो 1962 भन्दा अघिको हो। 1962मा भएको घटना मात्र के हुन्छ भने सङ्ख्या विस्तार गर्यो इन्डियाले र त्यसलाई व्यवस्थित गर्यो। जस्तो चीनसँग भागिसकेपछि धेरै सेना आए, त्यसलाई ब्यारेकको रूप दियो, एउटा ठुलो चाहिँ तपाईँको अखाडा बनायो। फरक त्यति मात्रै हो, सेना जो भारतीय सैनिक मिसन भन्ने नेपाल आयो उही बेला बसेको सेना हो। अब त्यसपछि 54 सालदेखि नै अतिक्रमण, 1954 जो भन्छ इन्डियाले एकदमै सत्य हो, किन 54 भन्दा पहिले नै त्यहाँ चाहिँ तपाईँको इन्डियन सेना आइसकेको छ। अब यहाँनिर हामीले हेर्ने के हुन्छ भने अहिले बालेनहरूले गर्नुपर्ने मैले तिनवटा काम दिन्छु। पहिलो कुरो, यिनलाई पत्र लेखेर वार्तामा बोलाउने, आफ्ना सबै प्रमाणहरू तपाईँको राख्ने, जुटाउने। यहाँ सबै प्रमाण छन्, विज्ञहरूले अनुसन्धान गरेका छन्। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, एउटा विज्ञ हुनुहुन्छ हाम्रो रतन भण्डारी, उहाँले निकै ठुलो पुस्तक लेख्नु भएको छ, सबै नक्सासहित, सबै प्रमाणसहित सारा विवरणहरू। र केही अगाडि हामीले अन्तर्वार्ता सुनेका थियौँ भैरवी सालको, जो उहाँ चाहिँ जनगणना गराउन पनि त्यो क्षेत्रमा जानुभएको थियो, उहाँले आफै अन्तर्वार्ता दिनुभएको थियो होइन। 19 सालतिर जनगणना गराउन उहाँ आफै पनि जानुभएको थियो। अब यिनी सबै प्रमाण हामीसँग छन्। पहिलो कुरो, चीन र इन्डियालाई बोलाएर तिनी सबै प्रमाण राखेर पहिले छलफल गर्नु पर्यो, नम्बर 1। नम्बर 2, जो संसदबाट पारित भएको नक्सा छ त्यसलाई सरकारी कामकाजको नक्साको रूपमा चाहिँ तपाईँको प्रयोग गर्न सुरु गर्नु पर्यो। त्यो सबै अफिसमा, बालेनको अफिसदेखि लिएर सबै अफिसमा त्यो नक्सा राख्नु पर्यो, नम्बर 2। अब वार्तामा बोलाउँदाखेरि इन्डिया आउँदैन एकछिन मानौँ, वा चीन आउँदैन त्यो पनि मानौँ, भने हामीसँग जति पनि सामग्री हुन्छन्, जति पनि प्रमाण हुन्छन्, ती सबै सङ्कलन गरेर पुस्तकको आकारमा ढालेर विश्वभरि वितरण गर्न जरुरी छ। राष्ट्रसङ्घमा पठाउनु पर्यो र नेपालसँग दौत्य सम्बन्ध भएका सबै देशमा त्यो पठाउनु पर्यो। त्यो प्रतिरोध हो, किन संसार कसैलाई जानकारी छैन, यिनको वक्तव्य कसैलाई पनि जानकारी छैन।
अब यति काम गर्छन् भने, जस्तो बालेन सरकारले यति काम गर्छ, उनलाई पहिले भने टेबलमा बोलाउँछ, आउँदैनन्, सबै दस्तावेजहरू तयार पारेर संसारभरि पठाउँछ। यथार्थता यो हो, इन्डियाले यसरी चाहिँ लुटिरहेको छ र चीन मिलेर अहिले व्यापार गरिरहेको छ। यो सन्देश दिनु पर्यो संसारभरि र नक्सा, त्यो नक्सा चाहिँ प्रयोगमा ल्याउनु पर्यो सरकारी कामकाजमा। तर अब यो गर्दैनन् भने, गरेन भने के? गरेन भने बालेन भनेको ओली र शेरबहादुर देउबाकै श्रेणीको पछिल्लो कालको चुत्थो दलाल हो, केही पनि होइन, निम्न स्तरको दलाल हो, केही पनि होइन। यो प्रोपोगन्डा, यो नेपालीहरूको दिमाग भुट्ने मात्रै खेल हो। र मैले बारम्बार भनेको छु, यो कहाँ जोडिन सक्छ? मैले सङ्केत अन्तै गर्न खोजेको छु। यदि मैले जो भने त्यो हिसाबले अगाडि आउँछन् भने प्रत्येक नेपालीले साथ दिनुपर्छ। ठिक छ, बालेनसँग हाम्रा धेरैमा कुरो नमिल्लान्, मिल्दैनन् पनि। उनको सम्बन्ध कहाँ छ, हाम्रो सम्बन्ध कहाँ छ, उनी कस्ता हुन्, हामी कस्ता हुँ, त्यो छुट्टै बहसको कुरो हो। तर साँच्चीकै देशमाथि विदेशीहरूले यत्रो अतिक्रमण गर्दा उनीहरू साँच्चीकै लड्छन् भने त्यो नेपाली हुँ भन्नेले साथ दिनुपर्छ। कतिपय मुद्दा मिल्न सक्छन्, एजेन्डाहरू मिल्न सक्छन्, तिनी मान्छेहरूलाई कमजोर बनाउनु हुँदैन। अरू कुरामा विमति भए भन्दैमा सबै चिजमा निन्दा पनि गर्नु हुँदैन, म त्यसको पक्षमा छैन। तर अब यो कूटनीतिक नोट यत्तिकै सीमित रहने हो भने, मैले भने सुशील कोइराला, ओली, शेरबहादुर, प्रचण्ड, बाबुराम जो थिए त्यसैको पुछारको दलाल हो बालेन भनेको। र यो खेल के हो भन्छ भने, यो खेल जसरी मैले लिम्पियाधुरासम्मको नक्सा पारित गर्दा त्यो पारित गरेको भोलि पर्सिपल्टै मैले भनेको थिएँ, मैले अन्तर्वार्तामै भनेको थिएँ, टेलिभिजनमा भनेको थिएँ। मैले के भनेको थिएँ भन्छ भने, नेपालको भूमि ल्याउनुको निम्ति यो नक्सा पारित गरिएको होइन, यो अमेरिकनहरूको दबावमा पारित गरिएको हो, ताकि विश्वको अहिलेको भूराजनीतिमा इन्डियालाई चीनसँग जुधाउनुको निम्ति त्यसलाई तर्साउने एउटा हतियार चाहिँ तयार होस्। जस्तो काश्मीर उनले बनाएर राखेका छन्। 1948मा चाहिँ राष्ट्रसङ्घमा मतदान भयो, काश्मीरमा जनमत सङ्ग्रह गर्ने कुरा उनले पारित गरे, पारित भएको छ। तर अमेरिकाले के गर्छ भन्छ भने, जुन जुन बेला इन्डियाले आफ्नो निम्ति काम गर्छ काश्मीरको कुरा गर्दैन जनमत सङ्ग्रहको, तर जब इन्डिया अलिकति रुससँग नजिक भए जस्तो गर्छ वा चीनसँग चाहिँ वारपारको मानसिकतामा जब जाँदैन नि, अनि अमेरिकाको राजदूत काश्मीर जान्छ इन्डियालाई तर्साउन। किन 48मा जनमत सङ्ग्रहको प्रस्ताव पारित भएको छ र त्यहाँ उचाल्छ इन्डियाको विरुद्धमा। त इन्डियालाई तर्साएर प्रयोग गर्ने एउटा कार्ड काश्मीर हो, त्यहाँको जनमत सङ्ग्रह। त्यसै अमेरिकनहरूले लिपुलेखको नक्सा पारित गर्न लगाएका हुन् अहिलेको भूराजनीतिमा चीनका विरुद्ध उपयोग गर्न तर्साउनुको निम्ति। यो म पहिले भनेको थिएँ, यिनले पहल गर्नेवाला छैनन्, मैले पहिले भनेको थिएँ र गरेनन् पनि। र बालेनको पनि यही हो भने यो अमेरिकनहरूले दिन लगाएको वक्तव्य हो, हामी त्यो प्रष्ट हुनुपर्छ। अब हेर्दाखेरि लिपुलेखको पक्षमा चाहिँ नोट जारी गरे भने जस्तो हुने, विरोध गरे, उनीहरूलाई पत्र पठाए भने त्यो त सुशील कोइरालाले पनि पठाएको थिए, कुनै ठुलो कुरा होइन यो। त्यो ओलीले पनि पठाएको थिए, त्यो पनि ठुलो कुरा मैले मान्दैन। अगाडि बढ्दैन र कुरो यति हो भने यो अमेरिकन खेल हो। यो चिज देखाएर बालेनलाई सिँगारेर अमेरिकाले यहाँ डरलाग्दो खेल खेल्दैछ। जस्तो ड्रोन उडायो, तपाईँ हामीले देख्यौँ, ड्रोन उडायो, खै त अमेरिकालाई कुटनीतिक नोट त दिएको हामीले सुनेनौँ, होइन? सरकारलाई जानकारी छैन रे मिडियामा आएअनुसार, माने विदेश मन्त्रालयलाई जानकारी नदिकन, कोअर्डिनेसन नगरिकन, त्यो पनि चीनको सिमानामा अमेरिकाको एउटा दूत आएर जब ड्रोन उडाउँछ र त्यसप्रति यिनको मुखै खुल्दैन भने यिनलाई बुझ्ने कसरी हो? त्यस कारणले यस्तो चाहिँ तपाईँको धन्दा यहाँ धेरैले गर्न थाले र हामी एकदमै सजग हुन जरुरी छ। किन भन्छ भने यस्तै गरी गरी एकन्ताको एउटा समय आयो, केपी ओली कहिले चाहिँ नाकाबन्दी विरुद्ध गरे जस्तो गर्ने, हामी बहक्यौँ र उनी प्रधानमन्त्री भइसकेपछि सबै मोदीलाई सुम्पिदिए, तर त्यो अरुण नदी बुझाइदिए, अरू धेरै यस्ता चिज गरिदिए। त सत्तामा जान र टिकी नाग्नु निम्ति दलालले यस्ता अपराध धेरै गर्दै आएको छ यहाँ। पञ्चायतकाल छोडिकन केही पहल पञ्चायतकालमा गरे राजाहरूले, त्यो बाहेक यिनले केही पनि गरेका छैनन्। र अहिले पनि जस्तो यही बालेनकै सरकारमा बालेनले हस्ती बनाएका मान्छेहरू छन्, जसले के भन्छ, नेपाल लगायत दक्षिण एसियाका देशहरूलाई मुनरो डक्ट्रिन जस्तै इन्डियाको जिम्मा छोडिदिनुपर्छ, यिनी खुला भाषण गरेका मान्छे छन्। अनि यो वक्तव्यलाई हामी कति विश्वास गर्ने? त्यसपछि जस्तो यहाँ तिनै मान्छेहरूले नेपालमा सेनै चाहिन्न भनिरहेछ, सेनै चाहिन्न भनी बहस गरिरहेछ, किन हामी कोहीसँग लड्न सक्दैनौँ, लड्न नसक्ने भएपछि सेना किन चाहियो? मानसिकता कमजोर बनाउने खेल खेलिरहेछन् तिनै मान्छेहरू बालेनका हस्ती छन् अहिले मन्त्रीमण्डलभित्र त। अनि बालेनलाई विश्वास गर्ने आधार के हो भन्छ भने मात्रै काम हो। मैले भने नि, तिनवटा काम गर्छन् भने स्वागत गरौँ, किन यो लडाइँ हो, संसारले बुझ्छ। यिनी पनि जालान् कहाँ त, अतिक्रमणहरू जालान् कहाँ, अमेरिका कहाँ पुग्यो? बढ्ता गर्दा गर्दै हर्मुजमा गएर सिद्धियो। अब अमेरिका इरानको हातबाटै सिद्धियो। अचाक्ली राम्रो हुँदैन र सबैको आफ्नो क्षमताको एउटा सीमा हुन्छ, कसैको पनि विस्तारको एउटा सीमा हुन्छ, समय हुन्छ। कोही पनि सर्वकालीन चाहिँ तपाईँको महान हुँदैन, महाशक्ति हुँदैन र यिनी पनि हुने छैनन्। त्यो इन्डिया टुक्रा टुक्रा हुने दिन पनि आउनेछ, आउँदैछ। इन्डिया कसरी टुक्रिन्छ, विश्वको भूराजनीतिले इन्डियालाई कहाँ पुर्याउँछ, त्यो पनि हामी हेर्नेछौँ। दुई चार दिनभित्रै, दुई चार वर्षभित्रै हामी त्यो देख्नेछौँ। र मैले पहिले भनेको थिएँ, यद्यपि यहाँका दलालहरू देशको निम्ति केही नगर्ने, जस्तो चिनियाहरूले पहिले पनि 2015मा पनि लिपुलेकमा इन्डियासँग उनले सम्झौता गरे, तर त्योभन्दा अगाडि उनले कागजात प्रमाण सबै मागेका थिए, यहाँबाट नदिएको हो। यो कुरा नेपालीले बुझ्नुपर्छ। नदिएपछि अब सत्तामा बसेको मान्छेलाई त्यहाँको दललाई नै मेरो देश भन्ने छैन। अनि चाहिँ तपाईँको उनी त चिनाहरू त उनी आफ्नो व्यापार हेर्छन् इन्डियासँग। अर्को कुरा उनलाई समस्या के छ भन्छ भने अलिकति नजिक ल्याएपछि इन्डियाले प्रयोग गर्नबाट रोक्न सकिन्छ। इन्डियालाई रोक्ने रणनीतिमा छन् रुस र चीन। इन्डिया ठुलो देश हो, यसलाई समात्यो अमेरिकाले भने एसियामा ठुलो समस्या ल्याउँछ, ठुलो युद्ध चाहिँ सिर्जना गर्छ। हरेक कोणबाट उनीहरू खेलिरहेछन्। तर पनि हामी बुझ्नु के हुन्छ भने चिनियाहरूले त्यस्तो गर्नु चाहिँ अनैतिकतै हो त्यो, किन चिनसँग सीमा सम्झौता भएको छ, उनीसँग भएको सीमा सम्झौताले पनि नेपालको सिमाना लिम्पियाधुरासम्म हो भन्छ। त सम्झौता गरेको देशले त बुझ्नुपर्ने नि त यो नेपाल हो भनेर। उनले बुझ्न चाहेनन्, त्यो छुट्टै पाटो, उनको स्वार्थको कारणले, अहिलेको भूराजनीतिक जो अन्तर्विरोध द्वन्द्व छ त्यसको कारणले बुझ्न चाहेनन्, छुट्टै छ। तर मूलत यहाँको दलालले नगरेको हो, आफ्नो देशप्रति आफ्नो माटोप्रति कुनै वास्ता यहाँकोले नगरेको हो। त्यसकारणले मेरो भनाइ एउटै छ, यदि मैले भनेअनुसार कमसेकम पनि दस्तावेजीकरण गरेर विश्वभरि आक्रामक ढङ्गले नेपाल जान सक्यो भने नेपालको कुरो सुन्न यिनीहरू बाध्य हुनेवाला छन्। मलाई पूर्ण विश्वास छ चिनले हात झिक्छ। किन भन्छ भने उसले त संसारभरि लगानी गरिरहेछ र संसारभरि उसलाई सकारात्मकै रूपमा हेर्छन्। हामी पनि सकारात्मकै हेर्छौँ। नेपालमाथि केही गरेको छैन चिनले अरू मामिलाहरूमा। त्यो छविमा ठुलो आँच आउँछ चिनको। यो प्रक्रिया मात्रै अगाडि बढाइदिनु हो भने चिनको छविमा धेरै ठुलो आँच आउँछ, उनीहरू हच्किनुपर्छ। तर इन्डियन गुन्डाहरू बेइज्जती भएका गुन्डाहरू हुन्, यिनलाई अन्तर्राष्ट्रिय रूपमा पहल नगरिकन यिनीसँग खेल्न सकिँदैन, यिनीसँग कुटनीतिले काम गर्दैन। त्यसकारणले यिनले के गर्छन् त्यो हेरौँ। र यिनले यही वक्तव्य जारी गरेर सीमित रहे, इन्डिया वार्तामा बस्दैन यसमा त शङ्का छैन, वक्तव्य जारी गरेर सीमित रहे। उही इपिजी प्रतिवेदन भने जस्तो मोदीले बुझ्न मानेन भनेर होइन, इन्डिया वार्तामा आउन चाहेन भनेर थन्किएर बस्छन् भने यो अमेरिकाको निम्ति निकालेको वक्तव्य हो। यतिमा नेपाली प्रश्न हुनुपर्छ। र यस्ता खालका जो खेल छन् यहाँ दलालहरूले खेल्ने खेलहरू, यिनी खेलहरूका चाहिँ दाउपेचलाई बुझेनौँ भने यिनले नेपालीहरूलाई बारम्बार जसरी दुरुपयोग गर्दै आए नि त्यसै दुरुपयोग अहिले पनि गर्नेछन्। त्यसकारणले गरे साथ दिनुपर्छ, साथ मात्रै होइन, त्यो वार्की पारको दिशामा कदम बढाउँछन्, कूटनीतिक कदम आफ्ना प्रमाण सबै राखेर अगाडि बढ्छन्, विश्वभरि सबैलाई जानकारी गराउँछन्, हामीमाथि यस्तो अत्याचार गरे दुईटा ठुला देशले भन्न भन्छन् भने त्यसलाई सबैले साथ दिने हो।
सबैले त्यसलाई स्वागत गर्ने हो। जसले गरेका छन् त्यसलाई संसारभरि चिनाउने हो। ल बढी नहोला रे, अहिले चाहिँ त्योभन्दा बढी हामी जान नसकौँला, कुनै बेला आउला इन्डियासँग युद्धै गर्नुपर्ने स्थिति आउला र त्यो जमिन लिनको निम्ति इन्डियासँग युद्ध गर्नै पर्छ। अर्को हिसाबबाट त्यो जमिन आउँदैन। इन्डियन भनेको त्यस्तो चुट्ठो मान्छे हो। उही फारसहरूले जो असभ्य गँवार र फोहोरी भनेर जो व्याख्या गरेका थिए, इन्डियनहरू अहिले पनि त्यही ठाउँमा छ। इन्डियन त्योभन्दा माथि उठ्दैन। त्यस कारणले गर्दाखेरि यिनी लडाइँहरू अब संवेदनशील किन भयो भन्छ भने भूराजनीति जति चाहिँ डरलाग्दो हुँदैछ नि, अब यहाँ विदेशीहरूले नेपाललाई बेकुफ बनाउने खेलहरू पनि त्यत्तिकै तीव्र भएर जाँदैछन्। हामी सबै होसियार हौँ। गर्छन् भने यो लडाइँ, यो जो जमिनको लडाइँ हो, यो नेपालको निम्ति निकै महत्त्वपूर्ण लडाइँ हो। यही लडाइँमा नै यिनीलाई पछाडि धकेल्न सक्यौँ भने पनि नेपालले यो अत्याचारबाट धेरै मुक्ति पाउँछ र यो मुद्दामा सबै एकजुट हुनुपर्छ। होइन कूटनीतिक नोट मात्रै हो भने यस्ता दलालबाट चाहिँ नेपाली बस्नुपर्छ र यिनको छाया पनि हेर्न हुँदैन। किन यिनीहरूले यस्तै पाखण्ड गरी गरी सधैँभरि नेपालले ठगेर खाए, लुटेर खाए। ओलीले त के गरे भन्छ भने नाकाबन्दीको बेला ऊ तिब्बतको सिमानामा पुगेर उतातिर फर्केर भोट मागे, कत्रो नै राष्ट्रवादी होला जस्तो गरेर नाकाबन्दीको विरोध गरेर उत्तरतिर फर्किने अनि चाहिँ भाषण गर्ने, यसरी पनि ठगे यहाँ। अनि प्रधानमन्त्री हुने अनि त्यसपछि सबै त्यही इन्डियनलाई बुझाइदिने। त्यस कारणले यस्तो खेलबाट हामी एकदम जोग्यौँ र एउटा साम्राज्यवादी शक्तिको विरोध गर्ने नाममा अर्को साम्राज्यवादी शक्तिले नेपाललाई समाप्त पार्न यस्ता पात्रहरू प्रयोग गर्छ, यस्ता प्यादाहरू प्रयोग गर्छ। यसबाट हामी सबै समयमै सजग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।